सेकेन्ड ह्यान्ड गाडी
म दोस्रोमा परेँ यसमा नि।
होइन, अब आगामी जीवनमा चाहिँ सेकेन्ड ह्यान्ड नपर्ने होला।
केमा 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 यो आशीर्वाद हो कि सराप हो, के हो यो, कुन चिजमा हो यो?
यो के सुन्दैछु म?
होइन, मतलब
को खुसी हुन्छ त यत्रो गाडी यो मुलालाई दिएर पठाउनु पर्यो? कोही खुसी हुन्छ?
टेन्सन भएको छ दाइलाई।
यो गाडीलाई चाहिँ सकेसम्म कमिलाले उठाउन सक्दैन भने
सक्दैन। फाइनली विशाल दाइले रोस्ट यसरी सिरियस लिनुभएछ, यसपालि चाहिँ च्याम्पियनलाई खत्रै दिनुपर्छ भनेर दामी गाडी दिनुभएको छ नि त। माथि नै छु।
पैसामा भनेको हौ।
म त के सोझो क्या, म लास्टै सोझो भनेर हेर।
तैँले भोट हालेकोमा तँलाई घाटा भयो कि फाइदा भयो भन्नु खोजेको क्या?
छैन, फाइदा धेरै फाइदा छ नि, एकदम एकदम।
हो।
डाक्टर यहीँ हुनुहुन्छ,
होइन, मतलब गाडी पाएकोमा तपाईँ त्यो फुलफिल भयो नि भोटको पैसा।
सबै फुलफिल।
हजुरलाई कतिको गाडी चलाउन आउँछ त? गाडी पाउनु भयो फाइनली।
मलाई पुरै आउँछ। हात बसेको छैन
गाडी चलाउन चाहिँ तपाईँ विशाल दाईसँग चाहिँ नसिक्नु है।
ए होइन, म चलाउँदिनँ नि अहिले, मेरो सवारी चालक हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ।
होइन।
उसलाई यति राम्रोसँग गाडी आउँछ कि मैले हिजो ल भोलि है गाडीको फङ्सन भनेको दाइ किरण दाइ फुर्सदमा हुनुहुन्छ भनेर सोध्यो। आज किरणजीले पुर्याइदिने हो उहाँलाई।
विशाल दाईको सङ्गत भइसके पछाडि चालक राख्नुपर्छ भन्ने सिकिनँ होला मैले। क्लब होइन, क्लब नाइट्सलाई
नाइट
नाइट्सलाई
तपाईँले चाहिँ फलो गर्नु भएको रहेछ भने चाहिँ के है?
होइन, तपाईँलाई थाहा छ कि छैन भनेर
बिहे भएको छ, बिजी हो नि, दिनभरि काम, बेलुका भिडियो कलमा कुरा श्रीमानसँग, अनि कहाँ
यस्तै यस्तै कुरा भए गाह्रो छ होइन, छाडो बिस्तारै बढ्छ नि त।
होइन।
अर्कोसँग घुम्न गएछ, ओरिजिनलले देखेछ झन्डै टाँट।
अनि त्यो भिडियो बनाउनु चाहिँ तपाईँ हुनुहुन्थ्यो होला।
अनि त्यो म छोड्छु होला त। मलाई यसले दिएको मानसिक तनाव, ग्यारेज बनाइसकेछ सोल्टीले गाडीको ग्यारेज च्यारेज बनाएर दाइ गाडी चाहिँ यहाँ हाल्ने हो भनेर देखायो। अनि मैले त्यतिखेर जिस्केर, त्यो बेलामा त यस्तो धेरै कम्पनीमा झमेला हुन्छ भन्ने थाहा थिएन नि त। अनि मैले त त्यो बेलामा त जिस्केर तँलाई हेर त एक वर्ष अगाडि तेरो गाडी आउला भन्ने सोचेको छस् भने मैले, ठ्याक्कै त्यही भयो क्या। त्यो
लङ डिस्टेन्स रमाइलो भयो क्या यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
केही छ कि क्या हो?
ल बधाई छ ताली। फाइनली है, फाइनली फाइनली गाडी चढ्न पाइयो है सुनिलको। ल ल ल ल ल
यता हेरौँ, यता सर, सर यता।
ल ल
ल विली विली
ए ल ल ल
कहाँ गएको तिम्रो?
स्टार्ट पनि गर्नु पर्यो। ल
ल अब स्टार्ट पनि गर्नु पर्यो।
साउन्ड त आउँदैन होला।
आफै स्टार्ट हुन्छ।
अटोमेटिक। वाउ, होइन मिलाउनु पर्छ। ओके, हेलो हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते नमस्ते।
ओइ नमस्ते।
के छ तपाईँलाई आज खुसी, तपाईँ खुसी देखिनुहुन्न त विशाललाई? किन
म अनि को खुसी हुन्छ त यत्रो गाडी यो मुलालाई दिएर पठाउनु पर्यो? कोही खुसी हुन्छ?
टेन्सन भएको छ दाइलाई।
तनावमा छु नि म अहिले।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ? एटलिस्ट यो गाडीलाई चाहिँ सकेसम्म कमिलाले उठाउन सक्दैन भने।
सक्दैन। फाइनली विशाल दाइले रोस्ट यसरी सिरियस लिनुभएछ, यसपालि चाहिँ च्याम्पियनलाई खत्रै दिनुपर्छ भनेर दामी गाडी दिनुभएको छ नि त।
दाइ, तपाईँलाई त्यत्रो मनमा परेको थियो त्यो रोस्ट।
मलाई थिएन, भरतलाई परेको थियो, सबभन्दा बढी खुसी भरत छ अहिले। अब के भन्दा रहेछन् भनेर बसिरहेको छु।
अनि म सोचिरहेको थिएँ कि अब नेटा अहिले चलेको एकदम राम्रो होइन, यसमा तपाईँ बराबरी हुनुहुन्छ कि तलमाथि पर्नुभयो च्याम्पियन जितेको र गाडीको?
केमा
पैसामा भनेको हौ।
माथि नै छु। म त के सोझो क्या, म लास्टै सोझो भनेर हेर।
तैँले भोट हालेकोमा तँलाई घाटा भयो कि फाइदा भयो भन्नु खोजेको क्या?
छैन, फाइदा धेरै फाइदा छ नि, एकदम एकदम।
हो, होइन, मतलब गाडी पाएकोमा तपाईँ त्यो फुलफिल भयो नि भोटको पैसा।
डाक्टर यहीँ हुनुहुन्छ, सबै फुलफिल। तपाईँको बिहेभन्दा कम खर्च लाग्यो क्या मेरो भोटमा, बुझ्नुभयो?
उसको त जापानको हो हस्बेन्ड, टन्न खर्च गरे होला
ए हो र, त्यसो भए अलिक अझै थोरै भयो।
होइन, मेरो बिहेको खर्चतिर नगरौँ होइन, के लाग्छ दाइ, कति जति पर्यो गाडीलाई?
यो गाडीलाई।
बजार मार्केट प्राइस थाहा छँदैछ तपाईँहरूलाई, त्यही नै पऱ्यो भनौँ अहिलेलाई।
हजुर हजुर,
अब त्यसमा चाहिँ हाम्रो सिजी मोटर्सले हामीलाई धेरै कोअपरेट गर्नुभएको छ। स्पेसली म यो आजको इभेन्टको लागि चाहिँ सिजी मोटर्सलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो पछिल्लो कन्ट्रोभर्सीपछि उहाँहरूले विशालजी यो विजेतालाई दिने काम चाहिँ चाँडो गरौँ, हामी पनि पेपर वर्क सिद्ध्याउँछु भनेर उहाँहरूले नै पुस गर्नुभयो। सो त्यो विजेताको गाडी पनि यदि त्यही चिजले अड्केको हो भने हाम्रो मिलाउँदै गरौँला, दिने काम चाहिँ दिइहालौँ भन्ने त्यो कोअपरेसन उहाँहरूले गरिदिनु भएको भएर पनि यो आजको दिन चाहिँ सम्भव भयो।
भनेपछि अझै त्यो कोअपरेसन नगरे भए 2-3 वर्ष अझै पछाडि लम्बिन्थ्यो।
त्यत्रो लामो त लड्ने थिएन।
होइन, त्यति त हुँदैन थियो, त्यति लामो त कहाँ हुन्थ्यो,
अनि किन लाग्यो त यत्रो बिचरा विजेता भएर कहाँ पुगिसक्नु भयो अहिले उहाँ बल्ल गाडी आउँदैछ।
कहीँ पुग्नु भएको छैन।
कहाँ पुगेँ म, कहाँ पुगेँ म?
विजेता हुने बित्तिकै दक्षिणकाली गएको हो यो घर।
दसैँ छु म, कहीँ गएको छैन।
दक्षिणकाली नै हो कि दक्षिणकाली कि मूलपानी?
तपाईँ जापान जानु लाग्यो भने सबैजना
1.5 वर्ष चाहिँ किन लाग्यो त?
1.5 वर्ष लागेन, 1 वर्ष हो, 1 वर्ष नै हो ठ्याक्कै।
1.5 वर्ष होइन, एक वर्ष लाग्यो। यस्तो हुन्छ, हाम्रो सम्झौतै धन पुरस्कार राशिहरू चाहिँ एक वर्षभित्र दिइसक्ने भन्ने हुन्छ, सम्झौता पनि एक वर्षको हुन्छ। अब सुनिलको चाहिँ कस्तो हो भने उसले पुरस्कार पनि पायो, हामीसँग कन्ट्र्याक्ट पनि सिद्धियो, अब उसले गरेको स्टेज प्रोग्रामको पैसा हामीलाई तिर्न नि पर्दैन, गाडी नि पायो, ऊ त फाइदामा छ नि अब त।
हजुर हो, तपाईँ खुसी हो?
खोइ म धेरै खुसी नि, गाडी पाएपछि को दुःख हुन्छ।
हो। अब चाहिँ के त कमेडी च्याम्पियनमा अब यति धेरै धनराशिहरू दिनुपर्ने रहेछ, त्यो भनेर चाहिँ कमेडी च्याम्पियन बन्द हुने हो, बन्द हुन्छ भन्ने कुराहरू छ नि त, के हो खास?
त्यस्तो कहाँ हुन्छ, धनराशि दिनलाई त मेरो विज्ञापनदाताहरू छँदै हुनुहुन्छ नि होइन। योचोटि सिजी मोटर्स हुनुहुन्थ्यो गाडी दिनको लागि होइन, अनि अब फन्डिङको लागि हामी आफै क्यापेबल भइसकेका छौँ तेस्रो सिजनसम्म आइपुग्दा। अब सिजन 4मा अझै त्यो धनराशि बढ्न नि सक्छ, किनभने हामीलाई धेरै माया गर्नुभएको छ विज्ञापनदाताहरूले, कमेडी नाइट्समा पनि देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले दिने होइन, हाम्रो विज्ञापनदाताहरूले जति माया गर्दै जानुहुन्छ, रेभेन्यू दिँदै जानुहुन्छ, त्यसबाट त सर्टेन दिने हो। हाम्रो चाहिँ उद्देश्य के हो भने कोही सिजनको च्याम्पियन बन्छ भने उसको केही फरक त देखिनु पऱ्यो नि त, केही भिन्न। त्यसले गर्दाखेरि हामी चाहिँ 25 लाख बराबरको गाडी, 25 लाख बराबरको नगद, त्यसले चाहिँ के हुन्छ नि एक वर्ष करियरमा चाहिँ त्यो मेन्टेन गर्न सजिलो होस्, किनभने विजेता भइसकेपछि गाह्रो हुन्छ होइन।
हजुर,
हामीले त्यो चाहिँ 1, 2, 3मै मेन्टेन गर्न सफल भइरहेछौँ र यो मेन्टेनेन्स आगामी सिजनमा पनि कायम रहन्छ।
कायम रहन्छ भनेपछि होइन।
हजुर।
हजुरलाई कतिको गाडी चलाउन आउँछ त? गाडी पाउनु भयो फाइनली?
मलाई पुरै आउँछ। हात बसेको छैन।
गाडी चलाउन चाहिँ तपाईँ विशाल दाईसँग चाहिँ नसिक्नु है,
होइन, म चलाउँदिनँ नि अहिले, मेरो सवारी चालक हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ। उसलाई यति राम्रोसँग गाडी आउँछ कि मैले हिजो ल भोलि है गाडीको फङ्सन भनेको, दाइ किरण दाइ फुर्सदमा हुनुहुन्छ भनेर सोध्यो। आज किरणजीले पुर्याइदिने हो उहाँलाई।
विशाल दाईको सङ्गत भइसके पछाडि चालक राख्नुपर्छ भन्ने सिकिनँ होला मैले। म त पहिल्यै सुरक्षित, म ड्राइभिङ सिटमा बस्दिनँ, चालक चाहिँ म आनन्दले पछाडि बस्छु।
पहिल्यै सुरक्षित हो। भनेपछि सोध्न मिलेन तपाईँलाई लेफ्ट खुट्टामा राइट खुट्टामा के के हुन्छ भनेर
ए सोध्नु परेन मलाई।
परेन
यसमा कता जम्मा एउटा एक्सिलेटर हुन्छ, एउटा ब्रेक हुन्छ, एउटै खुट्टाले भ्याउँछ, राइट लेफ्ट सोध्नै पर्दैन होइन दाइ?
त्यति हो। लेफ्ट खुट्टा रेस्टमा हो,
यो अटो
है? हो,
इलेक्ट्रिक भेहिकल भएपछि देब्रे खुट्टा चलाउनु पर्दैन, दाहिने खुट्टाले नै ब्रेक र एक्सिलेटर थिच्ने।
एक्सिलेटर भ्याउँछ मजाले,
अनि ऊ दाहिने खुट्टाको एकदम एक्सपर्ट हो, किनभने दाहिने भनिसकेपछि त सक्यो।
एक्सपर्ट छ म। दाहिने भनेपछि होइन दाइ, दाहिने भनेपछि म त फेरि
के छ त्यस्तो खास विशेष?
ए होइन, जिम गर्दाखेरि अलिक बढी खुट्टा चल्छ, यो त्यति हो।
ए ओके ओके ओके। अनि अब पछिल्लो समय तपाईँ कमेडी क्लबलाई चाहिँ कतिको फलो गरिराख्नु भएको छ?
क्लब होइन, क्लब नाइट्सलाई
नाइट
नाइट्सलाई?
तपाईँले चाहिँ फलो गर्नु भएको रहेछ भने चाहिँ के है?
होइन, तपाईँलाई थाहा छ कि छैन भनेर हो।
बिहे भएको छ, बिजी हो नि, दिनभरि काम, बेलुका भिडियो कलमा कुरा श्रीमानसँग, अनि कहाँ आइसकेको त्यस्तो छ नि अहिले।
यस्तै यस्तै कुरा भए गाह्रो छ। त्यही त, मङ्गलबार राति 9 बजी आउँछ कमेडी नाइट्स विथ च्याम्पियन, त्यति बेला चाहिँ उहाँ जापानमा फोनमा हुनुहुन्छ, त्यही भएर हेर्न भ्याउनुहुन्न, अपडेटेड नहुनु त रहेछ।
अलि
म एकदमै नजिक छु, एकदमै भइरहेछ, हामी सुटिङमा हरेक दिन जान्छौँ, एमसिआरमा ब्याक स्टेजमा काम गरिरहेको हुन्छौँ, दाईहरूलाई मोटिभेट गरिरहेको हुन्छौँ, नयाँ के गर्ने भनेर सल्लाह गरिरहेको हुन्छौँ। अझै हाम्रो नयाँ
फाइट झगडाकोमा चाहिँ मोटिभेट गर्नुहुन्न के गर्नुहुन्छ?
कहिले फाइट कहिले पर्छ र?
होइन होइन, अरूसँग फाइट पर्दाखेरि हजुर,
नाइ नाइ त्यस्तोमा किन गर्ने हो र? बुढाबुढीकोमा चाहिँ गरिन्छ अलिअलि आगो लाउने काम।
बिचरा यो ज्यानले फाइटमा मोटिभेट गर्न मिल्छ होला त। दुईजनाको ग्याङ फाइट पऱ्यो भने सबभन्दा पहिला सुनिल खड्का ऊ त्यहाँ पुगिसकेको हुन्छ।
भाग्नेमा नम्बर 1।
त्यस्तै हो कि के हो? तपाईँलाई के मन छ त सुरुमा गाडीमा कसलाई राख्नु मन छ, विशाल दाई कि अरू कसैलाई?
विशाल दाई त बसिसक्नुभयो, बिहान एक राउन्ड हानेर आउनु भएको विशाल दाई।
यहाँसम्म सिजी मोटर्सबाट यहाँसम्म गाडी नै मैले ल्यायो।
भनेपछि तपाईँलाई सेकेन्ड ह्यान्ड गाडी
म दोस्रोमा परेँ यसमा नि।
होइन, अब आगामी जीवनमा चाहिँ सेकेन्ड ह्यान्ड नपर्नु होला।
केमा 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 यो आशीर्वाद हो कि सराप हो, के हो यो, कुन चिजमा हो यो?
यो के सुन्दैछु म?
होइन, मतलब अब के अरे गर्लफ्रेन्डहरू या
अरू होइन, गर्लफ्रेन्ड मात्र एकजना मात्र
अरू होइन, एकजना।
एकजना मात्रै?
मात्रै।
म कसम तिमी बिग्रेको थाहा पाऊँ, के अरे यो बिहे गरिसकेपछि मान्छे छाडा हुन्छन् भन्थ्यो, हो रहेछ यार।
एक महिना 2 महिना अगाडिसम्म यस्तो हुनुहुन्थेन हजुर।
होइन, मेरो बिहे भएको 5 महिना हुन लाग्यो।
होइन, छाडो बिस्तारै बढ्छ नि त।
आयो,
मतलब कसलाई अब सुरुमा अब सेकेन्ड ह्यान्ड भए पनि कसलाई राख्न मन छ तपाईँलाई?
सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड।
ए
ए सुरुमा किरणजी बस्नुहुन्छ ड्राइभिङ सिटमा, त्यसपछि म, दाई, साथी बस्नुहुन्छ, विशाल दाई, सबैजना।
हजुर, कस्तो लाग्यो दाइ तपाईँलाई यहाँदेखि त्यहाँसम्म नेटाको एक्सपिरियन्स सुनाउनु न चढ्दा।
म त सिजी मोटर्सको ग्राहकै हो, जस्तो मैले आफूले चढेको गाडी पनि सिजीकै हो, आइएनवाई। अनि अब फेरि अर्को एउटा गाडी सिजीकै लिन्छु होला म, यो नेटा पनि छ। हाम्रो टिमबाट अरू साथीहरूले पनि सिजी मोटर्ससँग सहकार्य गर्ने भनेर एक किसिमको अहिले वार्ता भइरहेछ। हामी त रेगुलर कस्टमर हो, राम्रो छ। अब इलेक्ट्रिक भेहिकलमा खर्च छैन हेर्नुहोस् होइन। मैले पहिला चलाएको गाडी र अहिले इलेक्ट्रिक भेहिकलमा के फरक छ त भन्दाखेरि मेरो महिनाको 25-30 हजार पेट्रोलमा फ्युलमा खर्च हुन्थ्यो भने अहिले त्यो लगभग 1100मा झरेको छ। बिल 1000-1100 मात्रै बढी आउँछ। अनि एकचोटि सर्भिसिङ गर्दाखेरि 25-30 हजार खर्च हुन्थ्यो पहिला पेट्रोल डिजल गाडी हुँदाखेरि, अहिले एकचोटि सर्भिसिङ गर्दा 700 रुपियाँ खर्च हुन्छ। भनेको मतलब मेरो त राम्रै पैसा बचिरहेछ। अनि इलेक्ट्रिक भेहिकललाई लिएर चाहिँ के भनिन्छ भने चार्ज गर्न गाह्रो हुन्छ, लङ रुट ट्राभल गर्न गाह्रो हुन्छ भन्नुहुन्छ। मैले गाडी लिएको एक वर्ष भयो, एक वर्षभित्र नेपालको कुना कुनामा आनन्दले चार्ज गर्दै पुगेको छु म। खाना खान रोकिँदाखेरि रेस्टुरेन्ट, त्यो चार्जिङ स्टेसन भएको रेस्टुरेन्टहरू प्रायः 2-2 किलोमिटरमा पाइन्छ आजकल। त्यही भएर चाहिँ चार्जिङको लागि केही समस्या छैन। खालि के चाहिँ भयो भने चार्जिङ त्यो स्टेसन भएको रेस्टुरेन्टमा खाना खानु पऱ्यो, खाना खाइसक्दासम्मै चार्ज भइसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि पैसा बचाउन चाहनुहुन्छ भने चढ्नुहोस् आजैदेखि इलेक्ट्रिक भेहिकल।
प्रमोसन होइन।
सिजीको नेटा गाडी आयन
इलेक्ट्रिक भेहिकल यति भनिसकेपछि मलाई डिस्काउन्ट दिन्छन् क्या त्यहाँ। म त ब्रान्ड एम्बेसडर हो नि सिजीको त।
बाई दादा, पैसा चाहिएन
अनि के अरे स्यालेरीको कुरामा के छ? स्यालेरी त पाइसक्नु भएको छ नि होइन?
मलाई, दिनु पर्दैन स्यालेरी, मलाई गाडी मात्र हो अहिलेलाई। के के छ दाइ? होइन स्यालेरी पर्छ र?
पैसा चाहिँ बिर्सिने
ए बाँकी छ त्यो त, त्यो स्यालेरी होइन नि त दाइ, त्यो
ए होइन,
पुरस्कार राशि
धनराशि पुरा
धनराशि चाहिँ के छ, कहिले पाइसक्नुभयो?
लगभग 70-80% पायो भने दाइ, थोरै बाँकी छ अब, थोरै बाँकी छ, थोरै बाँकी छ।
ए थोरै बाँकी छ,
ए भनेपछि के गर्नुभयो त त्यत्रो पैसा चाहिँ?
भोट हालेँ।
थाहै छैन, थाहै छैन, झन्डै ब्रेकअप भएको त्यो पैसाले।
हो, त्यो पैसाले ब्रेकअप हुने?
ए गाह्रो छ अरे,
घुम्न गएछ क्या
ए
अर्कोसँग भन्नु न
अर्कोसँग,
नत्र कसरी ब्रेकअप हुन्थ्यो भन्नु त।
अर्कोसँग घुम्न गएछ, ओरिजिनलले देखेछ झन्डै टाँट।
अनि त्यो भिडियो बनाउनु चाहिँ तपाईँ हुनुहुन्थ्यो होला।
अनि त्यो म छोड्छु होला त। ओके, जे होस् राम्रो छ सुनिलको। अबको क्रममा चाहिँ विभिन्न किसिमका हाम्रो तयारीहरू छ। यो एउटा कामले चाहिँ हाम्रो एउटा अर्को तयारीलाई रोकिरहेको थियो। हामी एउटा सिरिजमा पनि काम गरिरहेछौँ, सुनिलले त्यसलाई लिड गर्दैछ। हाकिम साहब नामको सिरिज चाहिँ हामी असोजबाट अनएयर गर्ने गरी छायाङ्कनमा जाँदैछौँ। त्योभन्दा अगाडि यो जसरी पनि सिध्याउनु पर्ने थियो क्या हामीलाई। अनि त्यो छ, जे होस् जे हुन्छ उसको राम्रै हुन्छ।
हाकिम साहब गाडी चढाएर आउनु पऱ्यो भन्नु दाइको।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अब सिरिज आइसकेपछि चाहिँ स्यालेरी टक्क टक्क टाइममा मिल्छ भनेर?
त्यही त, यस्तो पहिलो धनराशिले मैले एउटा एक तला घर ढलान गरेको थिएँ, अब बाँकीकोले दोस्रो तला जान्छु, अनि हाकिम साहब भएपछि त्यो फिलअप गर्छु, फिनिसिङ गर्छु।
तिमीलाई एउटा रमाइलो कुरा सुनाउँछु क्या।
भन्नु न।
अब यहाँ अलिकति टिआरपी पनि दिनु पऱ्यो नि त होइन।
ए अँ
यो यसको विनर भयो होइन, अनि विनर भइसक्यो सुनिलले जित्यो।
अँ
जितेपछि हामीले भरतमणि हाम्रो भाइले चाहिँ के भन्नुभयो भने दाइ आज त कुखुरा खानुपर्छ भन्यो फाइनलमा होइन। सुनिललाई गएर दुईवटा कुखुरा भनेछ, उसले दुईवटा कुखुरा दियो। ऊ त गयो घरमा पुरै तामझाम, त्यो के अरे गाडीको छतमा यसरी हा गरेर राति 11 बजी कसले हेर्ने हो पनि थाहा छैन, घिँडो यो यहाँबाट होइन। त्यसपछि यसले हामीलाई के गर्यो भने एक महिना जस्तो पछि हाम्रो होल टिमलाई दक्षिणकाली बोलायो पार्टीमा घरमै। म गएँ, मलाई यसले दिएको मानसिक तनाव, ग्यारेज बनाइसकेछ सोल्टीले गाडीको ग्यारेज स्यारेज बनाएर दाइ गाडी चाहिँ यहाँ हाल्ने हो भनेर देखायो। अनि मैले त्यतिखेर जिस्केर, त्यो बेलामा त यस्तो धेरै कम्पनीमा झमेला हुन्छ भन्ने थाहा थिएन नि त।
हजुर,
अनि मैले त त्यो बेलामा त जिस्केर तँलाई हेर त एक वर्ष अगाडि तेरो गाडी आउला भन्ने सोचेको छस् भने मैले, ठ्याक्कै त्यही भयो क्या। त्यो
कुन कुन दिन त्यो बोल्नु भएको थियो तपाईँले?
दाइको होइन
कालो जिब्रो छ मेरो भन्नुहुन्थ्यो मम्मीले, बेकार बोलेछु नि मैले।
हो रहेछ क्या,
अरू केही कसैलाई केही भन्न मन छ यसो?
छैन गाली गर्नु मनीलाई बोल्न मिल्दैन दाइले अहिले।
यो भिडियोमा 3 लाख भ्युज जान्छ ल,
किन, के कारणले जान्छ 3 लाख?
रमाइलो गरेका छौँ नि त हामीले।
खोइ कहाँ देखेन त।
लो अझै होइन, लङ डिस्टेन्स रमाइलो भयो क्या यो।
अबे हो र, कहाँनिर?
ओके हस्, thank you so much र शुभकामना तपाईँलाई धेरै धेरै बधाई छ। अब कार चक्क चढेर हिँड्नु होला। तपाईँलाई के को शुभकामना दिउँ?
मलाई त गयो टाँट भयो पैसा भनेर शुभकामना।
तपाईँलाई अझै पैसा यस्तै गइरहेको छ यता नाइट्सतिर पनि, तपाईँलाई अझ बढी शुभकामना अझ आइरह।
नाइट्सबाट
नाइट्सबाट त आइरहेछ, नाइट्सबाट चाहिँ हाम्रो टिम अत्यन्त खुसी छौँ, हामी सबै नै खुसी छौँ। धेरै माया गर्नुभएको छ कमेडी नाइट्सलाई। अनि चाँडै त्यसमा चाहिँ हामी सिजन 3 का एक दुईजना साथीहरू देखिरहेछौँ, अरू नदेखेका साथीहरू पनि देखिँदै होइन देखिँदै जानुहुनेछ।
एक दुईजना एक यता छन्।
अनि हाम्रो नयाँ सिरिजहरू आउँदैछ, हाम्रो विभिन्न किसिमका कार्यक्रमहरू यो वर्षमा आउँदैछ, त्यसलाई पनि त्यति नै माया गरिदिनु होला।
के नाइट्समा अझ फरक हुनेवाला छ कि क्या हो? केही फरक लिएर आउँदै हुनुहुन्छ?
फरक त कर्माले लगाइसक्यो त,
त्यही मैले त्यही भन्नु लाग्यो, त्यही भन्नु
फरक कर्माले लगाइसक्यो, खड्कालाई सुहाउँदैन, के गर्ने, टेन्सन छ नि त।
उहाँलाई के लगाइदिने त अब?
अब म उहाँलाई चाहिँ म्याक्सी स्याक्सी लाएर आन्टी भनेर के भन्ने सोच्दैछु म।
होइन। यस्तो जोको स्टाइल हेर्दाखेरि त केही लाउनु नपर्ने हो फर्मेट हेर्दा होइन, तर म राम्रै लाएर आउँछु साइडलाई।
हजुर हजुर
सिजन 3 एकचोटि पल्टाएर हेर्नु, छाडा छाडा जोकको किङ हो यो होइन।
हजुर हजुर
त्यसै त हामीलाई नाइट्समा छाडा भयो भन्छन्, यसलाई छिरायो भने डबल छाडा हुने भइसक्यो होइन।
त्यसो नभने
सो हाम्रो फ्यामिली ठुलो छ अनि 9जना पर्फर्मर अलरेडी हुनुहुन्छ हाम्रो च्याम्पियनको साथीहरूले। अरू अरू प्रोजेक्ट हामीले चाहिँ के गरिरहेको छौँ भने क्रस ओभर प्रोजेक्टहरू पनि गरिरहेछौँ। जस्तो टुर भएको बेला कसले प्रोजेक्टमा चाहिँ पर्फर्म गर्ने त भन्दा उहाँहरू टुरमा जाँदाखेरि अभियसली सुनिलले गर्ने, सुवेशा बहिनीले, ऋषभले अथवा जो पनि सिजन 3मा हुनुहुन्छ उहाँहरूले पर्फर्म गर्ने गरी हामीले चाहिँ बाहिर काम नगर्ने, त्यहीँ मिलेर काम गर्ने, उनीहरूको लागि एउटा प्रोजेक्ट हाकिम साहब बनाउँदैछौँ। अनि जब पर्फर्मरहरू बिजी हुन्छन् त्यो बेलामा नाइट्सकोले यता हाकिम साहबलाई सहयोग गर्ने, हाकिम साहबकोले उता सहयोग गर्ने भनेर हामीले चाहिँ क्रस ओभरमा लगभग हामी 20-22 जना कमेडियनहरू एकै ठाउँमा बसेर काम गरिरहेछौँ अहिले।
ओके, शुभकामना छ त्यसो भए अझ कुराकानी हुँदैन। Thank you so much.
So much.
Thank you.